ओम श्री गणेशाय नमः। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि मैले विशेष र महत्त्वपूर्ण कुराहरूको विषयमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको महत्त्वपूर्ण जानकारी रहेको छ घरको पूजा कोठामा भएका यी तीन चारवटा चिज राख्नुभयो भनेदेखि यसले घरमा सधैँ दरिद्र बनाउँदछ र परिवारमा हानि गर्दछ, सन्तान पीडित बनाउँदछ, सन्तानमा अनेक प्रकारका ग्रहहरूले, नवग्रहहरूले, सूर्य आदि गरिएका नवग्रहहरूले अत्यन्त रूपमा आक्रमण गर्ने गर्दछन् र हाम्रो जिउमा पनि कहिले शान्ति हुँदैन र विशेष गरेर शरीरमा एक प्रकारको बेचैनी जस्तो पैदा हुने गर्दछ। यदि यी चारवटा कुराहरू छन् भनेदेखि घरमा भुलेर पनि झुक्किएर पनि यस्तो प्रकारको कार्यहरू नगर्नुहोला। यदि गर्यो भनेदेखि जीवनमा अत्यन्त ठुलो दुःख र समस्याहरूको सामना गर्नुपर्ने हुँदछ र हाम्रो जीवन र हामी पनि ग्रहको चपेटामा पर्ने गर्दछौँ। यस कारणले गर्दा यदि यी चिज छन् भनेदेखि आजै सेलाइदिनुहोस् अथवा त्यसलाई परिवर्तन गरिहाल्नुहोस्। अब ती कुन कुन चिजहरू रहेका छन् कस्तो स्थानमा भन्दाखेरि घरमा हामीले दैनिकी रूपमा पूजा गर्ने गर्दछौँ। घरमा एउटा छुट्टै मन्दिर होस् अथवा मठ मन्दिर कुनै पनि हामीले बनाएका हुँदछौँ। घर बाहिरपट्टि तुलसीको मठ त सबैको हुने गर्दछ, अब मन्दिर पनि हुने गर्दछ। मन्दिर घरमा हामीले बनाएका हुँदछौँ। अब वास्तु अनुसार मन्दिर पक्कै पनि यदि बनाइसक्नु भएको छ भनेदेखि तपाईँहरूले वास्तुमा बताए अनुसार, वास्तुशास्त्र अनुसार घरको ईशान्य कोणमा बनाउनु भएको छ होला। अब पूर्व र उत्तरको बीचलाई ईशान्य कोण पनि भन्ने गरिदछ र एउटा दिशाभित्रको त्यो पनि दिशा पर्ने गर्दछ र जहिले पनि पूजा कोठा बनाउँदा पूर्व र उत्तरतिर कि पूर्वतिर कि उत्तरतिर बनाउनु पर्दछ भनेर हाम्रो धर्मशास्त्रमा पनि बताइएको छ। यदि बनाउनु भएको छैन भनेदेखि यसरी नै राख्नुहोला। अब धेरैजनाले सोध्ने गर्नुहुन्छ, अब हामी त कोठामा, अब ठुलो घर छैन, कोठामा बस्ने गर्दछौँ, तर पनि भगवानप्रति आस्था र विश्वास छ एकदमै धेरै गाढा। अब कसरी राख्दा ठिक हुन्छ, राख्ने ठाउँ छैन, अब दिशाहरू मिलिराखेको हुँदैन, कुन दिशातिर राख्दाखेरि उपयुक्त हुन्छ भन्ने धेरैको जिज्ञासा र प्रश्न पनि हुने गर्दछ। अब राख्दाखेरि जसरी पनि राख्न पर्ने त जस्तोसुकै परिस्थितिमा पनि सानो होस्, घर सानो होस् ठुलो होस्, राख्नुपर्ने भनेको त पूर्व र उत्तरतिर नै हो। र यदि त्यति गर्दा पनि मिलेन भने ईशान्य दिशातिर चाहिँ राख्न तपाईँले सक्नुहुनेछ। अब ती चारवटा कुराहरू कुन कुन रहेका छन् त घरमा राख्नाले जसले कङ्गाल बनाउने गर्दछ, घरमा दुःख, दरिद्र र धेरै प्रकारका समस्याहरू निम्तिने गर्दछन्, ती कुराहरू कुन कुन रहेका छन् आउनुहोस् जानौँ। सर्वप्रथम रहेको छ घरमा हामीले पूजा गर्ने स्थानमा घन्टी। घन्टी भनेको पूजाको धर्मशास्त्र अनुसार पूजा गर्दाखेरि अरू बेलामा होस् अत्यन्त महत्त्वपूर्ण चिज रहेको हुने गर्दछ। घन्टी नभइकन त त्यहाँ देउताको पूजा नै हुने गर्दैन। यदि तपाईँको घन्टी घरमा छ भनेदेखि, फोहोर छ भनेदेखि, यदि कतैबाट टुटेको छ भनेदेखि, फुटेको छ भनेदेखि के हुन्छ त भन्दाखेरि हाम्रो जन्मकुण्डलीमा भएको राम्रो राम्रो भइरहेको चिना कुण्डलीमा रहेको, जन्मकुण्डलीमा, लग्न कुण्डलीमा रहेको केतु ग्रह बिग्रिने गर्दछ। अब केतु ग्रह बिग्रियो भने के हुने गर्दछ त मान्छेको जीवनमा भन्दा छटपटी हुने, यता चिलाउने उता चिलाउने, बेचैनी हुने, मन शान्त नहुने, कहाँ गएर के गरौँ हुने, चिसो चिसो खोलामा एक घन्टा डुबेर बसौँ हुने, यो अत्यन्त प्रकारको परिवारमा कसै न कसैलाई एक न एकजनालाई यो भइ नै राखेको हुने गर्दछ। याद गर्नुहोला, अत्यन्त ध्यान दिएर सावधान रहनुहोला। र यस कारणले गर्दाखेरि भुलेर झुक्किएर पनि घन्टी टुटेको फुटेको घरमा अथवा पूजा कोठामा भुलेर पनि राख्दै नराख्नु होला। र नम्बर 2 मा रहेको छ पूजा कोठा त बनाएका हुँदछौँ, चिटिक्क सफा गरेर यता हेर्दा पनि चमक चमक, यता पनि भगवान उता पनि भगवान, ओहो मैले त कति धेरै दान धर्म गरेँ, कति धेरै राम्रो। तर त्यहाँनिर के हुन्छ त भन्दाखेरि मैले धेरै ठाउँमा यो कुरा देखेको पनि छु र महसुस पनि गरेको छु। पुस्तक स्वस्थानीको पुस्तक होस् अथवा चण्डीको किताब होस् अथवा हनुमान चालिसा होस्, कुनै पनि प्रकारको धर्मशास्त्रको बुक मन्त्रहरू भएको किताबहरू होस्, यदि त्यस्तो पुस्तकलाई च्यातिएको छ भनेदेखि र पुरानो भएको छ भनेदेखि कतिले त अब पढ्न जानिन्न, स्वस्थानीमा पढेको पुस्तक अब यहाँनिर राखियो, अब के गर्ने भनेर त्यहाँभित्र किरा फट्याङ्ग्रा साङ्लाहरू घुमिराखेका हुन्छन् है। अब पुस्तक च्यातिएको, पानाहरू च्यातिसकेको, कुहिएर धुजा धुजा भइसकेको, अब यदि यस्तो चिज छ भनेदेखि पनि तपाईँले बृहस्पतिलाई नराम्रो गर्न बाध्य बनाउँदै हुनुहुन्छ। बृहस्पति ग्रह प्रतीक मानिन्छ, यस कारणले गर्दा ठुला ठुला समस्याहरू झेल्नुपर्ने हुँदछ यदि यस्तो प्रकारको छ भनेदेखि। यसले के गर्दछ त भन्दा तपाईँको मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र, तपाईँ सङ्घ संस्थाहरूमा तपाईँको इज्जतहरूमा पनि आँच आउने, समस्याहरू आउने, परिवारमा पनि झैझगडा हुने, कलह हुने, यस्तो प्रकारको गम्भीर समस्याहरू उत्पन्न हुने गर्दछ यदि पुस्तक त्यसरी राखिएको भएमा। र अझ महत्त्वपूर्ण के रहेको छ त भन्दा सन्तानमा पनि अत्यन्त रूपमा बाधाहरू आउने। ल हेर्नुहोस्, छोरा छोरी बच्चा बच्चीहरूमा पनि अत्यन्त रूपमा समस्याहरू पैदा हुने, केही न केही भइराख्ने, पढ्न मन नलाग्ने, यस्तो खालको कार्यहरू हुने गर्दछ। झुक्किएर पनि भुलेर पनि च्यातिएको पुरानो भएको यदि पुस्तक छ भनेदेखि त्यसलाई तपाईँको घरबाट नजिक अथवा कुनै पनि धार्मिक स्थलमा अथवा तपाईँले खोलामा लगेर बगाइदिनु नै तपाईँका लागि राम्रो हुने गर्दछ। र अर्को रहेको छ शङ्ख। शङ्खलाई चन्द्रमा र शुक्रको प्रतीक पनि मान्ने गरिन्छ। यस कारणले गर्दाखेरि अब चन्द्रमा बिग्रिनु भनेको तपाईँको मन भनेको अशान्त हुनु, अत्यन्त रूपमा बिग्रिनु हो। र शुक्र बिग्रिनु भनेको तपाईँको सुख सयल धन सम्पत्तिमा आँच लाउनु, शत्रुहरू बढ्नु, दुश्मनहरू बढ्नु, यस्तो खालको रहेको शास्त्रमा बताइएको छ। यस कारणले गर्दा शङ्ख पनि थोरै फुटेको छ, फोहोर छ, त्यसमा किराहरू हिँडिरहेका छन्, त्यसलाई पूजाको बेलामा बजाउने गरिन्न र त्यसलाई राख्दाखेरि उल्टो राख्ने कि सुल्टो राख्ने कि धेरैजना झुकिराख्नु भएको हुन्छ, कसरी राख्ने। यदि यो कुराहरू पनि हामीले जानिएन भने जीवनमा धेरै ठुला प्रकारका समस्याहरूको हामीले सामना गर्नुपर्ने हुँदछ। यस कारणले गर्दा ध्यान दिएर अत्यन्त रूपमा सावधान रहेर तपाईँले गर्नुहोला। र यस्तै गरेर अर्को नम्बरमा रहेको छ झाडु पोछा। हामीले घरमा पनि त्यही पोछा प्रयोग गर्ने, त्यही झाडु प्रयोग गर्ने, मन्दिरमा पनि त्यही झाडु प्रयोग गर्ने, यस्तो खालको हामीले गरि नै रहेका हुँदछौँ। यो भुलेर पनि झुकिएर पनि नगर्नुहोला। पूजा कोठाका लागि छुट्टै बनाउनु होला र पूजा कोठाका लागि छुट्टै बनाउनु होला, त्यसमा पुछ्ने भाँडाहरू पनि छुट्टै बनाउनु होला, त्यसमा पुछ्ने रुमालहरू पनि छुट्टै बनाउनु होला। यदि बनाउनु भएन भनेदेखि हामीले सोच्नुहोस्, तपाईँले आफ्नो दुःखलाई र समस्याहरूलाई प्रत्यक्ष रूपमा आफ्नै घरमा बोलाइराख्नु भएको छ। यस कारणले गर्दा झुकिएर पनि यो चिज नराख्नु होला। अब अर्को कुरा, घरमा भएको मन्दिरको ढोकाहरू कहिले पनि फलामको, टिनको झुकिएर पनि राख्नु हुँदैन। मन्दिरको ढोका होस् अथवा झ्याल होस्, जुनसुकै होस्, बरु त्यसमा पर्दा राख्न सकिन्छ, तर नराख्नु होला। किनभने यो भनेको शनि ग्रह हो, स्वयं शनि ग्रह हो। शनि ग्रहलाई नै हामीले निमन्त्रणा गरेका हुँदछौँ। टिनमा र फलाममा भनेको शनि ग्रहको वास हुने गर्दछ, राहु ग्रहको पनि वास हुने गर्दछ। यसले विभिन्न प्रकारका नराम्रा प्रकृतिका नराम्रा चिजहरूलाई आकर्षित गर्ने गर्दछ। यस कारणले गर्दा यी चिजहरू झुकिएर पनि सन्तानमा पीडा, तपाईँ विदेश जान खोज्दै हुनुहुन्छ, तपाईँको परिवारमा एक न एकजनालाई समस्याहरू आइराख्ने, शरीरमा एक प्रकारको बेचैनी भइराख्ने, यस्तो खालको गम्भीर समस्याहरू हुने गर्दछन्। यस कारणले गर्दा झुकिएर पनि भुलेर पनि नम्बर 1 मा रहेको छ फुटेको घन्टी घरमा नराख्नुहोला, नम्बर 2 मा रहेको छ च्यातिएको पुस्तक नराख्नुहोला, नम्बर 3 मा रहेको छ शङ्ख नराख्नुहोला, नम्बर 4 मा रहेको छ कुनै पनि तपाईँले त्यहाँनिर सफा गर्ने चिज, झाडु होस् अथवा कुनै पनि चिजहरू अरू ठाउँमा प्रयोग गरिएको नराख्नुहोला। विशुद्ध तपाईँले त्यो मन्दिरको लागि भनेर छुट्याउनु पर्ने हुँदछ भनेर यहाँ शास्त्रमा बताइएको छ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यो विशेष जानकारी मैले यहाँहरू समक्ष राखेँ। आजका लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव। कृपया यहाँहरू कुन स्थानदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। राधे राधे, जय श्रीमन नारायण।